भाग्यमानी हुनु को हो नि त, अझै पनि उद्धारै भएको छैन यो सम्बन्धित व्यक्तिको। हेलो गाइज, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले बिहानै बिहानै चाहिँ भ्लग स्टार्ट गर्न गइरहेको छु, किनभने आज चाहिँ म घोराइतर्फ यात्रा गर्न गइरहेको छु र त्यसमा चाहिँ तपाईँहरूको के के आउँछ ठाउँहरू बिचमा त्यो पनि देखाउने नै छु र थोरै तपाईँहरूलाई मेरो भ्युअर्सहरूलाई अलिकति सरप्राइज जस्तो भनौँ न त, आज केही स्पेसल छ त्यो पनि हेर्न नछुटाउनु होला। अहिले चाहिँ म अब एक्लै छु, एक्लै ट्राभल गर्न गइरहेको छु अनि यो तिलादेखि चाहिँ मेरो सालीलाई लगेर जानेछु र बाटोमा के के आउँछ त तपाईँहरूलाई देखाउन मिल्ने जस्तो राम्रो राम्रो ठाउँहरू तपाईँहरूलाई देखाउने नै छु। होप तपाईँहरू इन्जोय गर्नुहुनेछ र अन्तिमसम्म भिडियो हेरेर मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आश छ। अनि त्यसै गरी चाहिँ अब कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भर्खर भर्खर सुरु गरेको च्यानल हो, तपाईँहरूको सपोर्टको आवश्यकता छ। र अहिले चाहिँ मैले अब तपाईँहरूलाई चाहिँ बाटोहरूमा के के आउँछ त त्यो देखाउने छु। हस्। एन्ड फाइनली साथी हो, म चाहिँ अहिले यो सिमलबाङको माथिपट्टि आइपुगेको छु र यो भ्यूहरू तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। यो तल चाहिँ मेरो साडु दाईको घर छ। अहिले चाहिँ बिहानको यस्तै 6:30 जति भएको छ। तपाईँहरू इन्जोय गर्नुहोस् होइन, तपाईँहरूलाई म बाटोहरूको दृश्यहरू देखाउने नै छु। अहिले चाहिँ म सिमलबाङको माथि माथि गइरहेको छु र यहाँनिर चाहिँ ट्र्याक्टर पनि पल्टेको ठाउँ हो। यो ट्र्याक्टर चाहिँ पहिले नै पल्टेको हो नि त, अझै पनि उद्धारै भएको छैन। यो सम्बन्धित व्यक्तिको ध्यान सायद पुगेन होला। यहाँ तपाईँहरूले फाट देख्न सक्नुहुन्छ, कस्तो बबाल फाट छ यो बारी। र फाइनली साथीहरू, म चाहिँ अहिले कोटगाउँनिर आइसकेको छु। यो कोटगाउँदेखि अगाडि देखिने तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ। यो कोटगाउँदेखि चाहिँ धेरै ठाउँहरू देखिन्छ, यो कोर्चोबाङ भन्ने है, हान्डिङहरू, माडी गाउँपालिका पनि देखिन्छ। यो माथि देखिरहेको छ रिम्सको। अब चाहिँ थोरै उकालो छ, यो उकालोको अब भिडियो तपाईँहरूलाई देखाउन सक्छु या सक्दैन, किनभने अहिले चाहिँ मैले हातले नै समाउनु पर्ने हुन्छ मोबाइल। त्यही भएर हेरौँ, सम्भव भएसम्म म तपाईँहरूलाई देखाउँला। र यो चाहिँ कोटगाउँको भलिबल ग्राउन्ड हो। यहाँ चाहिँ मेला पनि लाग्ने गर्थ्यो पहिले पहिले, अहिले चाहिँ अलि बिचमा केही ग्याप भएको छ। त्यो पाकिसक्यो, अब दसैँ पनि लाग्न लागिसक्यो। 8 गते चाहिँ हाम्रो गाउँमा मेला छ, तपाईँलाई मेलाको भ्लग पनि देखाउने छु मैले। आजदेखि स्कुल पनि बिदा भएको र अब सिधै छठको अर्को दिन कार्तिकको 11 गते चाहिँ स्कुल खुल्नेछ। तर यो ठाउँ चाहिँ बवाल छ नि, राति पख चाहिँ एक्लै हिँड्ने भए पनि डर लाग्छ के। अब यो विश्वास गर्ने नगर्ने आफ्नो त्यो चाहिँ सोचको कुरा भयो होइन, बवाल डर लाग्छ यार यो ठाउँ। हेर्नुहोस् न, तपाईँहरूलाई भ्यू देखाउँछु मैले। परेमा खोला भन्छ, बवाल छ यो परेमा खोला। चाहिँ बर्खामा अलिक ठुलो हुन्छ है, त्यही भएर मान्छेहरू हिँड्नलाई यो बाटो पनि भने यहाँ यो बाटो चाहिँ यसरी छ। यो चाहिँ एउटा अलिकति स्थानीय मान्छेहरू आउने ठाउँ पनि हो यो। र फाइनल्ली अहिले चाहिँ म रिम्सक भन्ने ठाउँमा आइपुगेको छु। एक्लै छु, यात्रा पनि बोरिङ छ है, बोल्ने पनि कोही छैन साथीहरू, तपाईँहरूसँगै त हो नि। अब अहिले चाहिँ म रिम्सकनिर आइपुगेको हुनाले योदेखि देखिने यो कोटगाउँको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो बाटो चाहिँ यस्तो बबाल छ है, यो चाहिँ घुमाउरो पुरा। अहिले चाहिँ यो बिहान पख घामले गर्दा खासै राम्रो आएन कि, तर बबाल भ्यू आन्छ यहाँ चाहिँ। अब यो मेरो साथी होइन, मलाई अब अहिले चाहिँ सुख दुःखमा साथ दिने मेरो साथी भनौँ न, मेरो बाइकलाई योसँग छु म चाहिँ अहिले। तपाईँहरूलाई चाहिँ म अझै बाटो भ्यूहरू अझै देखाउने नै छु। दार्बोटदेखि हल्का अगाडि आइपुगेको छु। दार्बोट चाहिँ यो हाम्रो रेउगाडी चाहिँ 25 किलोमिटर जति छ, अझै पनि बाँकी नै छ, दूरी 65 किलोमिटर जति छ घोराइ अझै पनि। र अगाडिको भ्यू तपाईँहरूले हेर्नु न, पारी देखिरहेको छ तिला हेर्नुहोस्, थुर्पालेक सुनसान छ नि त रोड त। यो 2 वर्ष जति भयो होला सायद पिच भएको, अहिले चाहिँ अलिक केही सहज छ। पहिले पिच नउडाएर चाहिँ यति गाह्रो हुन्थ्यो बर्खा टाइममा।
रोड चाहिँ बवाल छ के, पुरा ठुलै छ रोड, खासै अप्ठ्यारो हुँदैन गाडीहरू आउँदा पनि। अब हामी रोल्पा नगरपालिकाको चाहिँ अलग अलग सिमानामा आइपुग्नु लाग्यौँ। यो तल एउटा नन्दी खोला भन्ने छ, त्यो उता चाहिँ त्रिवेणी गाउँपालिका छ, 7 नम्बर वडा पर्छ। र अहिले हामी चाहिँ मेरो साली अहिले दहबन क्रस गरेर भरेरतर्फ आइसकेका छौँ। र बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब अझै पनि हामी जान चाहिँ लगभग 40 किलोमिटर जति बाँकी छ। नन्दीखोली गाउँपालिका भयो। तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। यो अलिक तल ठाउँमा भएको हुनाले तल ठाउँमा चाहिँ अलि फरक किसिमको सल्लाह पाइन्छ यहाँ। सल्लाह पनि अरू पहाडतिर फरक फरक किसिमको पाइन्छ क्या यहाँनिर। र खर्चे भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यो र यो तपाईँहरूलाई म यतातिर गइरहेको बाटो देखाउन चाहन्छु। यो चाहिँ स्वर्गद्वार जाने बाटो हो। योदेखि चाहिँ स्वर्गद्वार जान्छ, यो चाहिँ होलदेरी जाने बाटो भयो। र हामी चाहिँ अहिले यो रोल्पा जिल्लाको एउटा प्रमुख बजार होलेरीनिर आइपुगेका छौँ। र होलेरीको दृश्य तपाईँहरूलाई म देखाउनेछु। यस्तो दामी रमणीय दृश्यहरू देखिन्छ। र अब यो होलेरी मोबाइलले पनि समाते है ठ्याक्कै है। अब चाहिँ हामी चाहिँ होलेरी बजारमा आइसक्यौँ। होलेरी बजारमा तपाईँहरूलाई देखाउनेछु, हेर्नु होला। ए यो होलेरी बजार, होलेरी बजार हो। यहाँसम्म चाहिँ बाटो पिची छ। अब अलि अगाडि गएपछि चाहिँ खत्तम बाटो सुरु हुन्छ अब। र हामी चाहिँ अहिले यो तल कोइला खाने भन्नेको माथि आएछौँ। बाटो चाहिँ खतम छ। मेरो साली यता आएर कस्तो मानेछौ बाटो?
बाटो त खत्तम छ।
खत्तम छ नि। यस्तो छ यो बाटो। बाइकको हालत देख्न सक्नुहुन्छ। अब झर्नुपर्ने छ तल, दुई खोली देखिन्छ, यो पुरै झर्नुपर्ने छ। यति बाटो त्यस्तै छ खतम उहाँ घोराइसम्मै। पहिले पिच त गरेको रहेछ यो, तर फेरि यो सिमेन्ट फ्याक्ट्रीहरूमा चाहिँ सिमेन्ट लैजानु होला टिप्परले, रोड यस्तो बनाएको। बुढी के छ?
नाटक नगर,
कस्तो नाटक नगर, यता आएर। को अरे तिमी?
नाटक नगर के यार, रिस उठ्छ मलाई।
रिस उठ्छ? यता आएर भने
कस्तो छ बाटो?
फुली छिटो के पैसा दिन्छु, पैसा दिन्छु भने, पैसा दिने भए पैसा दिन्छु के, छिटो
नाटक नगर के भने पहिला पैसा निकाल अनि पहिला 500 रुपियाँ,
अहिले। पहिले धोक गर, बुढालाई धोक गर्दैनन्।
पहिला 500 रुपियाँ निकाल अनि।
छिटो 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 छिटो। भाग्यमानी हुनु। आ बल्ल आइपुग्यो। बाटो कस्तो छ रे? कस्तो छ साली भन्नु त बाटो
खत्तम छ भिडियो।
खट्टम छ नि। खाना पाक्यो?
पाक्यो, अघि पाक्यो। भयो कस्तो?
यहाँ हो के? आऊ भने त्यहाँ हेर त्यहाँ। र म चाहिँ अब कपाल सपाल काटियो आएर, धेरै बाटो नकाटेको। अब फेरि म चाहिँ तुलसीपुर जान लाग्छु मिज्जूलाई भेट्न। र मिज्जूसँग भेटेको र के के कुराकानी हुन्छ, के कस्तो हुन्छ देखाउला तपाईँहरूलाई, हेर्नु होला। र अहिले चाहिँ म जसपुर भन्ने ठाउँमा आइपुगेको छु तुलसीपुरको। गर्मी छ अहिले चाहिँ म मिज्जूलाई पर्खिरहेको छु, कहाँ आएर छन्, आएर आउँदैछु भन्थ्यो र बाटोमा हेरौँ। ए ल ल आयो है मिज्जू, ल कति ढिलो त यार।
के गर्नु यस्तै रहेछ।
ल मेरो मिज्जूलाई चाहिँ नि चिन्नु पऱ्यो है सबैले।
मेरो पनि छ होइन।
आवाज बुढा ठोकिने 480 नि के कति रे।
आमा चाहिँ खै त्यस्तो गर्छ होला, छ चाहिँ गर्छ यार।
मेरो पनि सब्सक्राइब गरिदिनु, मिज्जूको पनि गरिदिनु। अब हामी चाहिँ अब मिज्जू घर जाँदैछौँ।
हामी बनाउँछौँ पछि,
अब यतिमा आजलाई चाहिँ सिद्धाएँ। हस्, सबैजनाले हेर्नुभएकोमा धन्यवाद।
घर गएको बेला अलिकति।
सब्सक्राइब गरिदिनु होला।
Keep watching.
Keep watching, bye.